रविजीले किन काम गर्न सक्नु भएन लाग्छ?
बालेनले घुस खायो कसैले भनिरहेको छैन नि, बालेनको इन्टेन्सन रङ थियो कसैले भनिरहेको छैन नि। राष्ट्रिय स्वतन्त्र पार्टीको सबभन्दा ठुलो समस्या के छ भनेर भन्दाखेरि चाहिँ उहाँ त्यो पार्टीको अध्यक्षमाथि नै पटक पटक विभिन्न इस्युहरूमा आक्रमण भयो। उसले जुन नारा दिएर आएको थियो, उसले चाहिँ यी पुराना पार्टीहरूबाट जनता वाक्क छन्, अब हामी विकल्प हुन्छौँ भनेर चाहिँ उनीहरू प्रस्तुत भए। उनीहरू विकल्प हुन सकेन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोप्रवास थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी विश्लेषक, टिप्पणीकार, प्रबुद्ध व्यक्ति पुरञ्जन आचार्यसँग विशेष संवाद गर्दैछौँ। खास गरी पछिल्लो समयको देशको राजनीति र समसामयिक विषयमा केन्द्रित रहेर आज बहस गर्ने प्रयास गर्नेछौँ र अहिलेको सत्ता समीकरणको भविष्य, आम जनतामा देखिएको निराशासँगै वर्तमान परिस्थितिको निकास के हुन सक्छ, आज यिनै विषयमा पुरञ्जन आचार्यसँग संवाद गर्दैछौँ। उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ आचार्यज्यू।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ।
अब संवादको सुरुवात गरौँ, खास गरी मेन पोइन्टमै जाउँ र अहिलेको यो सत्ता गठबन्धन र स्वयं प्रधानमन्त्रीको हिजोको अभिव्यक्तिबाट सुरु गरौँ। उहाँले एउटा ताजा अभिव्यक्ति दिनुभएको छ, बडो जादुमय नम्बर मेरो हातमा छ र म यो सत्ता टिकाइरहनेछु, कसैको तागत छैन मलाई सत्ताबाट आउट गर्नका निम्ति, र परिस्थिति त्यस्तै बने 5 वर्ष आफै प्रधानमन्त्री बन्ने उहाँले हिजो उद्घोष गरिसक्नु भएको छ। उहाँको अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ? यो जादुमय नम्बर भने के अर्थ राख्छ?
होइन, मैले सुने त्यो उहाँको अभिव्यक्ति चाहिँ हिजो उहाँको अभिव्यक्ति के हुँदो के छ भने सामान्यतया मनोवैज्ञानिक चाहिँ एउटा विश्लेषण गर्दाखेरि विश्लेषकहरू के भन्छन् भने मनोविश्लेषकहरू चाहिँ जब मान्छेको सत्ता हल्लिन्छ र कमजोर हुन्छ सत्ता, तब त्यसले अतिरिक्त चाहिँ आत्मविश्वास चाहिँ प्रस्तुत गर्दछ भन्छ। अर्को पनि एउटा थियो चाहिँ सिद्धान्त छ। मैले यताका दिनहरूमा प्रधानमन्त्रीको अभिव्यक्तिमा त्यस्तो कुराहरू भेटिरहेको छु। उहाँको जब अहिले उहाँको कुर्सी चाहिँ सत्ता चाहिँ हल्लिरहेको जस्तो चाहिँ मलाई लागिरहेको छ।
ए
त्यहाँ उहाँको आफ्नो पार्टीको इन्टर्नल चाहिँ कन्फ्लिक्टहरू, उहाँको चाहिँ सपोर्ट चाहिँ लिइरहेको चाहिँ अब टेकुवा लिएको होइन कि पुरै खम्बै लिएको चाहिँ एमाले पार्टीको सहयोग, राष्ट्रिय स्वतन्त्र पार्टीको सहयोग, अब यी सबै कुराले चाहिँ के देखाउँदैछ भनेर भन्दाखेरि चाहिँ कहीँ न कहीँ यो गठबन्धन चाहिँ मा क्र्याकहरू आएका छन्।
एमाले
अब आठै रेक्टरको भुइँचालो आएको छ, यो भयो भए त छुट्टी नै हाल्थ्यो, तर सानो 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 साना कम्पनीहरू चाहिँ आइरहेका छन् र खास गरी बजेटलाई लिएर आइरहेका छन्। बजेटलाई लिएर यो पहिलो होला इतिहासमा नेपालको कि चाहिँ रनिङ प्राइम मिनिस्टरले म आफै पनि यो बजेटबाट सन्तुष्ट छुइनँ भनेर भन्नुभयो होइन। एमाले जो उहाँको खम्बा भएर उभिएको पार्टी हो, त्यसका अध्यक्ष लगाए त्यसका चाहिँ मेम्बर अफ पार्लियामेन्टहरूले त्यसै किसिमले त्यो बजेटको झाँको झारे। त्यही अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको विराज श्रेष्ठले जो मन्त्री पनि हुनुहुन्छ उहाँले चाहिँ त्यो गर्नुभयो। अब प्रतिपक्ष बरु यस मामलामा अलिकति ज्यादै भलाजमी छ। त यी सबै प्रकरण हेरिसकेपछि चाहिँ प्रधानमन्त्रीलाई चाहिँ लागो होला कि चाहिँ मेरो कुर्सीलाई हल्लाउनको लागि चाहिँ ऊ इन्द्रको सिंहासन डामाडोल भएपछि इन्द्र देवता चाहिँ भागेर चाहिँ उहाँ उसमा पुग्छन् नि शिवजीको चाहिँ आश्रय लिनलाई। लौ न गोमा ब्राह्मणले ठुलै तपस्या गर्न थाली, आसन हल्लियो, मलाई बचाइदिनु पर्यो भनेर उहाँले यो हार गुहार गर्नुभएको छ अहिले यतिखेर। र त्यसको लागि चाहिँ म अब मेरो दिन पुगो, म कमजोर भएँ भनेर भन्नुभन्दा पनि म 5 वर्ष मसँग म्याजिक फिगर छ, मसँग यो छ ऊ छ भनेर त्यो उहाँले अतिरिक्त चाहिँ आत्मविश्वास या आत्ममुग्धता जुन देखाइरहनु भएको छ, नार्सिसिस्ट भन्छु म चाहिँ त्यसलाई अङ्ग्रेजीमा, देखाइरहनु भएको छ, त्यो उहाँको चाहिँ यो सत्ताबाट बहिर्गमन हुनुभन्दा पहिलेको फटफडाहट हुन्छ नि, फटफडाहट चाहिँ हो कि भनेर अनुमान चाहिँ नभए जरुरी के पनि छैन। म 5 वर्ष टिक्छु, मलाई कसैले हटाउन सक्दैन, यस्ता यस्ता न्यारेटिभहरू जरुरी नभएका न्यारेटिभहरू
उहाँले यो सङ्केत कसलाई दिन खोज्नु भएको लाग्छ तपाईँलाई आचार्यज्यू? कसलाई चाहिँ उहाँले त्यो भाष्य प्रयोग गर्नुभयो कि मेरो कुर्सी अहिले तत्काललाई सुरक्षित छ, कुनै पनि हालतमा चाहिँ म तलमाथि हुँदैन, यो म्याजिक नम्बर मसँग छ भनेर उहाँले जुन भन्नुभयो?
होइन। उहाँले यो गठबन्धन सुरक्षित छ भनेर कहीँ पनि भन्नुभएको छैन। उहाँले मेरो कुर्सी सुरक्षित छ भन्नुको मतलब तिमीहरू जो अहिले चाहिँ विभिन्न किसिमले ममाथि चाहिँ यो भएन ऊ भएन भन्दैछौ, या यो देऊ त्यो देऊ भन्दैछौ, या चाहिँ भागमण्डामा होइन, या बजेटमा असन्तुष्टि, या राजकाजमै पनि जे भन्दैछौ, तिमीहरूको यो सबै हप्की दब्की र दबाब चाहिँ मान्ने एउटा अवस्थासँग मानुला, नभए चाहिँ अर्कोतिर काङ्ग्रेसको चाहिँ अर्को चाहिँ मेरो ढोका छ, जुन ढोकाबाट म सिधा नेपाली काङ्ग्रेसको शेरबहादुरजीको चाहिँ बेडरुममा म इन्ट्री गर्छु। अहिले मूल ढोकाबाट त एमालेसँग म इन्ट्री गरेँ होइन, तिमीहरूले दिएको सहयोग समर्थनले म चाहिँ प्राइम मिनिस्टर छु। तिमीहरूको सहयोग समर्थन बिना पनि म प्राइम मिनिस्टर चाहिँ रहन्छु, मै रहने हो उहाँले भन्नुभयो।
ए अँ।
किनभने मसँग चाहिँ 32 छ, काङ्ग्रेसको 90 छ मोटामोटी रूपमा, म त कम्फर्टेबल छु होइन। यो म्याजिक फिगर हुन्जेलसम्म मलाई चाहिँ धेरै चाहिँ पुस नगर, मलाई धेरै दबाब नदेऊ, प्रधानमन्त्री त मै हुने हो 5 वर्ष। किनभने हो पनि एमाले छोड्दा उहाँ किचनको चाहिँ डोरबाट काङ्ग्रेसका जानुहुन्छ, काङ्ग्रेसलाई उहाँ छोडेर उहाँलाई छुट्याएको छैन नि कसैले, काङ्ग्रेसले उहाँलाई समर्थन नदिएको होइन नि, काङ्ग्रेसलाई त उहाँले छोडेर निस्केको हो नि।
कङ्ग्रेस। हो नि,
तर काङ्ग्रेस अहिले पनि बल्छी हान्न तयार छ भन्ने त आम त्यो सबैले विश्वास गर्छन् होइन।
बाहिर आइसक्यो।
फेरि त्यो काङ्ग्रेसको विगत हेर्दाखेरि विश्वास गर्ने लायक पनि छ त्यो। काङ्ग्रेसले हामी चाहिँ चुनावमा चाहिँ गठबन्धन गर्दैनौँ भनेका छन्, अहिलेको यो सत्ता निर्माणमा त कोही पनि बोलेका छैनन् नि होइन।
हो नि,
त्यसै कारणले गर्दा प्रधानमन्त्रीले त्यो म्याजिक फिगर मसँग छ 32 भनेर भन्नुभएको छ भने त्यो उहाँले चाहिँ के छ भने आफ्नो अतिरिक्त आत्मविश्वास पनि देखाइरहनु भएको छ। र अलिकति मलाई के लाग्छ भने उहाँलाई पक्कै पनि एमालेसँग कम्फर्टेबल फिल भइरहेको छैन, एमालेसँग
एमालेसँग के अर्थमा, के कारणले, कहाँनिर उहाँ चाहिँ त्यहाँ हच्किनुभयो कि यहाँ चाहिँ म चाहिँ अब कम्फर्टेबल छैन एमालेसँग, ओलीसँग?
होइन। अब तपाईँ
अहिले त राजदूत नियुक्तिमा पनि त भागबन्डा त राम्रै दिनुभएको छ उहाँले, 8 दिइसक्नुभयो, आफू त एकै लिएर भए पनि।
होइन यस्तो हो, राजदूतको नियुक्ति उहाँलाई थाहा छ यो धेरै टिक्दैन भन्ने,
ए अँ, जति दिए नि के फरक पर्यो?
के फरक पर्यो नटिक्ने। अब भोलि 3 महिना लाग्छ होला एग्रीमा आउनको लागि, त्यो दिनसम्म उहाँले अर्को नयाँ सत्ता गठबन्धन गर्नुभयो भने अचम्म नमाने हुन्छ। अहिलेलाई एमालेसँग छोडेर नयाँ गठबन्धन बनाउने अवस्था या म्याच्योर त्यो स्थिति उहाँलाई लागेको छैन, उहाँले टाइम लिँदै हुनुहुन्छ। अहिले ठिक छ तिमीहरू सबै ल्यायो यो, तर 2-3 महिना 1-1.5 महिनाभित्रमा नयाँ सत्ता समीकरण भइसकेपछि फेरि अर्को क्याबिनेट डिसिजन हुन्छ, अर्को पावर सेयरिङ हुन्छ। अहिले तपाईँलाई चाहिँ मैले सुनेको है, अब कति सत्य हो, केही मानिसहरूले अमेरिकाको राजदूत खान्न भनेछन्, किनभने यो कति टिक्छ कति टिक्छ भन्ने छ।
ए अँ,
केही मानिसहरू चाहिँ अहिले भइरहेका नियुक्ति पाइरहेकाहरू पनि चाहिँ जाने नजाने के जानु यस्तो यो गठबन्धनै
तपाईँलाई के लाग्छ यो अहिलेको वर्तमान गठबन्धन कुनै हालतले ब्रेक भयो भने त्यो कसका कारणले, स्वयं प्रधानमन्त्रीका कारणले या एमालेका कारणले ब्रेक हुने सम्भावना?
होइन। प्रधानमन्त्रीले काङ्ग्रेसको अर्थमन्त्री प्रकाश चरण महतसँगको चाहिँ असन्तुष्टिले उहाँले त्यो पुरानो गठबन्धन तोड्नु भएको हो, मूलत त्यही कारण हो, मूलत होइन, जति मैले नेपालको राजनीति बुझेको छु होइन।
ए त्यही मात्रै कारण हो, अरू होइन?
तर यहाँ त समग्र चाहिँ एमाले चाहिँ प्रकाश शरण महत भएको छ उहाँको लागि होइन, एकजना प्रकाश, किनभने अहिले पनि हेर्नुहोस् यो बजेटलाई कुनै पनि किसिमले विरोध नगरेको शेरबहादुरजी हो नि।
ए अँ, हो नि।
शेरबहादुरजी जस्तो कोलिसन पार्टनर ललिपप भन्ने जे पनि स्वीकार्ने, कसै कहिले कहीँ पनि न पब्लिकली बोल्ने न पार्लियामेन्टमा बोल्ने, अब आफ्नो चाहिँ गठबन्धन छ भने त्यसलाई चाहिँ 100% स्वीकार्ने एमाले पार्टी त्यस्तो होइन नि। एमाले पार्टी त्यस्तो होइन र एमाले पार्टीका नेता केपी ओली पनि आफ्नो पार्टी स्वार्थ, आफ्नो कार्यकर्ताको स्वार्थ र आफ्नो जनमत, यो तिनटै कुरालाई र आफ्नो अन्तर्राष्ट्रिय आयाम, यो तिन चारवटा कुरालाईमा उनी चाहिँ आफैले गठबन्धन बनाए पनि सम्झौता गर्न तयार छैनन्। शेरबहादुरजीलाई त्यसमा मतलब छैन, पार्टीसँग, आफ्नो कार्यकर्तासँग, आफ्नो जनमतसँग र अन्तर्राष्ट्रिय आयामसँग, यो चारवटा कुरामा शेरबहादुरजीलाई अलिकति अन्तर्राष्ट्रिय आयामसँग मतलब होला, भारत रिसाउँछ कि अमेरिका रिसाउँछ कि भनेर, बाँकी यहाँको जनता रिसाउँछन् कि भनेर उहाँलाई चिन्ता कहिले पनि मैले भएको देखेको छैन। यो देश कसरी अगाडि बढ्छ यो पनि चिन्ता छैन। अब उहाँको अब भनौँ न यो राजनीतिको यो उहाँ एकदमै उत्तरार्धमा हुनुहुन्छ।
उत्तरार्धमा हुनुहुन्छ,
अब यस्तो बेलामा मैले अब भर्सकै उहाँलाई टिका टिप्पणी नगरौँ भनेर सोच्छु होइन, जरुरी पनि छैन वास्तवमा, किनभने उहाँले असल गरे पनि खराब गरे पनि देश यस्तै हो, देश यस्तै हो, यही देश बनेको हो।
नगर्दा हुन्छ, यस्तै हो। तपाईँलाई लाग्छ त्यसो भए प्रचण्ड अहिलेको प्रधानमन्त्रीका निम्ति देउवाभन्दा रिस्क ओलीजी हुनुहुन्छ, ओलीभन्दा कम्फर्टेबल चाहिँ देउवा हुनुहुन्छ भने त्यो गठबन्धन ब्रेक गर्नुपर्ने त्यस्तो बाध्यता त थिएन। तर उहाँहरूले एउटा भाष्य के बनाउनु भयो भने बृहत्तर कम्युनिस्टहरूको एकता, यो देशमा अब हामी एकता गर्छौँ र फेरि मोर्चाबन्दी सुरु हुन्छ र नेपालका सबै कम्युनिस्टहरू एक बनाउँछौँ, हामी सचिएर अगाडि बढ्छौँ। यो भाष्य के खास गरी यो खपतका निम्ति मात्रै थियो कि त्यसको पछाडि केही अरू पनि थियो?
होइन। अब त्यसमा इन्टेन्सन होला, चाहना होला होइन, जो कमजोर हुन्छ त्यसले चाहिँ बृहत एकताको कुरा गर्छ। केपी ओलीजीले चाहिँ अहिले कम्युनिस्ट एकता हुन्छ भनेर भन्नुहुन्न उहाँले, किनभने उहाँ आफै ठुलै कम्युनिस्ट पार्टीको नेता भइसक्नु भएको छ।
हो।
उहाँले अहिले चाहिँ भन्नुभएको छ त माओवादीसँग हामी मिल्छौँ, या चाहिँ माधवजीको पार्टी समाजवादी पार्टीलाई लिन्छौँ, या अरू अरू साना साना घटकहरूलाई, या बृहत अहिले कम्युनिस्ट एकताको कुरा वाहियात हो भनिदिनु भएको छ उहाँले, होइन?
हो।
त्यो किन भन्नुभएको छ भने उहाँलाई आफ्नो शक्ति सामर्थ्यमाथि विश्वास छ। फेरि एमाले पार्टीले त्यो भन्न सक्ने ग्राउन्ड पनि तयार गरेको छ, खास गरी यो उपनिर्वाचनपछि। जेनरल इलेक्सनमा पनि एमाले चाहिँ सबभन्दा लार्जेस्ट पार्टी भएको हो पपुलर म्यान्डेटमा। त उसले चाहिँ अहिले एमाले भित्र थुप्रै चाहिँ अरू अरू पार्टीबाट चाहिँ ल्यायो भने त्यो एमाले पार्टीको कार्यकर्ताहरूको चाहिँ ऊर्जा चाहिँ समाप्तै हुन्छ। त्यो भएको छ। एकपल्ट नेकपा एमाले र माओवादीको बिचमा जुन एकता भएको थियो 74 पछि, त्यसपछि चाहिँ देशव्यापी रूपमा एमालेमा सुस्तता आएको थियो।
74 पछि।
त्यसको सङ्गठनको जुन धार हो त्यसले विश्राम लिएको थियो, त्यहाँ धेरै ठुलो विचलन पनि आएको थियो।
सही कुरा।
जुन बेलादेखि यो सुप्रिम कोर्टले फेरि एमालेलाई रेस्क्यु गरिदियो, एमालेलाई र माओवादीलाई दुईवटा विपरीत बाटोमा लिएर गएर अहिले हेर्नु न, अहिले यहाँ एमालेको जे परिस्थिति जुन बेला चाहिँ 74 पछि जसरी निर्माण भयो पार्टी एकतापछि, इन्डियाको चाहिँ अस्तिको चुनाव जुन नरेन्द्र मोदीले लडेर अब की बार 400 पार भने, त्यसमा भारतीय जनता पार्टीले चाहिँ 400 होइन 300 पनि सिट ल्याएन।
हो।
किन ल्याएन भने उसले धेरै ठुलो कम्प्रोमाइज गर्यो र अरू पार्टीका मान्छेहरूलाई आफ्नो पार्टीमा लिएर आयो। कङ्ग्रेसबाट मात्रै चाहिँ उसले मलाई लाग्छ चाहिँ 127 जनालाई टिकट दिएको छ, ल्याइदिए कङ्ग्रेसहरूलाई, अधिकांश हारेका छन्।
ल हेर।
अब यो सबै कुराको हेर्दाखेरि ती पार्टीहरू जुन पार्टीको चाहिँ मूल भ्यालु, मूल चाहिँ कल्चर, जस्तो एमाले पार्टी र माओवादी पार्टीको कल्चर भ्यालु नै छुट्टै छ, होइन? यो पार्टी दुईवटा एक हुने बित्तिकै यसबाट ऊर्जा निस्किँदैन, होइन? यसबाट खरानी चाहिँ निस्किन्छ, होइन? हो, एमाले पार्टी र समाजवादी पार्टीको चाहिँ यसको कल्चर, हिस्ट्री, होइन, साझा इतिहास छ, साझा मूल्य पद्धति थियो, साझा चाहिँ विश्वविद्यालय थियो।
एउटै स्कुलिङ छ,
त्यसकारण यी दुईवटा एक हुँदा केही न केही ऊर्जा प्रस्फुटन होला, तर माओवादीसँग त्यो हुँदैन।
तर माओवादीसँग हुँदैन।
जस्तो
यो माओवादी यसरी यो ओह्रालो लागिरहेको छ, तर उसमा म्याजिक नम्बर उसले आफ्नो दाबी गरिरहने, सत्तामा सबैभन्दा बढी कसैले अहिलेसम्म स्वाद लिएको छ र सुस्वादन भने त्यो भनेको अहिलेको प्रचण्डजी स्वयं माओवादी होला। त माओवादीको अहिलेको स्ट्राटेजी के छ, एमालेको स्ट्राटेजी के हो तपाईँलाई लाग्छ? जसरी अहिले एउटा कोलिसनमा रहेको पार्टनरलाई तान्यो, खास गरी एमाले, एमालेको स्वार्थ भनेको के? कङ्ग्रेसलाई सत्ताभन्दा बाहिर राख्दा एमालेलाई फाइदा हुन्छ भन्ने हो कि माओवादीलाई सत्तामा राखिराखेर चाहिँ यसलाई चाहिँ माइनस गर्नुपर्छ भन्ने उसको रणनीति?
अब यसलाई यसरी म यसरी बुझ्दछु, अहिलेको नेपालको राजनीतिमा राजनीतिक पार्टीहरू चाहिँ कसरी सोच्दै होलान् भन्दा अहिलेको प्रधानमन्त्री र माओवादी अध्यक्षलाई यो लागिसक्यो कि म यो पार्टी निर्माण गर्न सक्दिनँ, अभि हुँदैन, अभि नै त कभी नै।
अब योभन्दा बढी हुँदैन।
अहिले यही बेलामा आफू र आफ्नो परिवारलाई उहाँ सुरक्षित अवतरण गराउन चाहनुहुन्छ। यो त्यो बाहेक उहाँको अरू उहाँ यो मामलामा उहाँ अत्यन्तै इमान्दार हुनुहुन्छ। यसपटक जति प्राइम मिनिस्टर हुन्छु, भविष्यमा मेरो यो हुनेवाला छैन, यो अन्तिम हो भन्ने त्यो रोड म्यापमा उहाँले त्यसको लागि जे जे गर्नुपर्ने हो त्यो त्यो गरेर उहाँ बसिरहनु भएको छ।
अन्तिम हो
अहिले एमाले छोडेपछि फेरि काङ्ग्रेसका जाने, अब अरू अरू पार्टीहरू फुटाउनु पऱ्यो भने त्यो पनि फुटाउने, तर सकेसम्म आफ्नो लागि अब माओवादी पार्टी छैन,
व्यक्ति हो।
माओवादी व्यक्ति भयो, व्यक्ति भयो र यो परिवार भयो, दाहाल परिवार भयो माओवादी पार्टी। यसमा कुनै शङ्का छैन कि चाहिँ उहाँले 62-63 को आन्दोलनपछि जुन ढङ्गको उभार थियो र 120 सिट जितेको थियो नि माओवादी पार्टीले, त्यो 120 सिट भनेको त झन्डै बहुमतै हो नि, होइन?
हो नि।
त्यो त्यसपछि मैले चाहिँ कुनै पनि बेला माओवादी पार्टीको चाहिँ ऱ्याङ्क एन्ड फाइल चाहिँ पार्टी बिल्डिङको लागि चाहिँ, र त्यो पार्टी बिल्डिङ किन भन्दा नेसन बिल्डिङको लागि भनेर देश दौडामा गएको देखिँदैन। अहिले पनि एमाले पार्टी मध्य पहाडी लोकमार्गमा कुदिरहेको भेटियो, होइन?
यस,
जबकि बिरामी चाहिँ भनौँ न एउटा एक ढङ्गले शारीरिक रूपले चाहिँ प्रचण्डजीभन्दा त धेरै अशक्त होला नि, तर ऊर्जा हेर्नुहोस् त कति काम गर्छ।
ओलीजी
मध्य पहाडी लोकमार्गमा केपी ओलीजीले गएर राम्रै सङ्गठनलाई विस्तार गर्नुभयो। अहिले कुनै पार्टी पनि चलायमान भएको देखिएको छ भने पार्टी एमाले हो, होइन?
एमाले
त्यसको रिजल्ट कहाँ देखियो? देखियो नि त रिजल्ट उपनिर्वाचनमा देखियो, होइन?
हो।
माओवादी पार्टीको त्यस्तो अब मलाई लाग्छ यो 77 जिल्लामा 50 जिल्लामा यसको सङ्गठन छैन।
यो बाहिर सुन्नमा के आयो भने माओवादीभित्र अलिअलि चाहिँ त्यो भोल्कानो टाइपको अलिअलि त्यहाँ चाहिँ भित्र कम्पनहरू सुरु भएको जस्तो पनि आयो, पार्टी विभाजन हुन्छ कि भन्ने हल्ला पनि छ। मैले हिजो छोडी अस्ति मात्रै देव गुरुङजीलाई यही कुर्सीमा राखेर सोधेको थिएँ कि तपाईँहरूको पार्टीभित्र विग्रहको सङ्केत हो या के हो, के हो यो बाहिरको हल्ला? के पार्टीभित्र पार्टी अध्यक्षको असन्तुष्टिलाई लिएर या उहाँको कार्यशैलीलाई लिएर जनार्दन समूह या जनार्दन सहितको केही नेताहरू पार्टी ब्रेक गर्ने हल्ला पनि छ, के छ भन्ने सोधेको थियो। उहाँले हल्ला मात्रै हो भन्नुभएको थियो। के लाग्छ यो यथास्थितिमा यो पार्टीलाई मर्ज गर्ने या भोलि यसरी नै उहाँहरू के के समाजवादी मोर्चा भनेर जसरी हिँडिरहनु भएको छ यत्तिकै हेरेर उहाँहरू बस्नुहुन्छ कि त्यहाँभित्रबाट केही तपाईँले त्यो सम्भावना देख्नुहुन्छ, विद्रोह आउने सम्भावना?
मैले अहिले विद्रोह होइन, मूलधारै छुट्टिला कि जस्तो लाग्छ मलाई। विद्रोह चाहिँ विद्रोह गर्ने त एउटा सानो टुक्रा लिएर निस्किन्छ नि। माओवादी पार्टीमा त्यो त भन्नै परेन नि। देव गुरुङजीले के भन्नुभयो त्यसमा म जान्न। के देखिरहेको छ पार्लियामेन्टमा के देखिएको छ भने जनार्दन शर्माको नेतृत्वमा रोस्टममा उभिएर यो बजेटको धज्जी उड्यो होइन।
हो
यो बजेटले सङ्घीयता विरुद्ध काम गरो भन्नुभएको छ उहाँले होइन। यसले एडमिनिस्ट्रेटिभ फेडरलिजमलाई पनि बिगारो, फिस्कल फेडरलिजमलाई बिगारो, यसले सानो खुद्रा मसिना कुरा ल्यायो भनेछ। यो बजेटले चाहिँ समाजवादलाई एड्रेस गरेन भन्नुभएको छ। यो बजेटको सबैभन्दा चाहिँ कठोर आलोचनामा कोही अगाडि प्रस्तुत हुनुभएको छ भने त्यो चाहिँ जनार्दन शर्मा हो। त के यो बजेटको मात्रै आलोचना हो? होइन, यो पुष्पकमल दाहालजीको टिम बिल्डिङको पनि आलोचना हो। पुष्पकमल दाहालजीको पार्टीलाई उहाँले जसरी चाहिँ पारिवारिकरण गर्नुभएको छ त्यसको पनि आलोचना हो। र त्यसको सेरोफेरोमा, जनार्दनजीको सेरोफेरोमा एउटा ठुलो चाहिँ माओवादी पार्टी चाहिँ जुन अहिले 32 छ, 19-20 जना चाहिँ त्यहाँ परिक्रमा गरिरहेको छन् भन्ने बजारमा हल्ला छ।
हो,
19-20 जना बजारमा हल्ला छ। अब अहिले हल्ला कहाँसम्म छ भने त्यसलाई रोक्नको लागि फेरि जनार्दनजीलाई अर्थमन्त्री बनाउने पनि हल्ला छ, उहाँलाई क्याबिनेटमा ल्याउने पनि हल्ला छ। अब थाहा छैन भोलि क्याबिनेटमा ल्याउने नल्याउने, तर अनुमान बजार हल्ला यो छ।
के गर्नु
र त्यो बजार हल्लालाई पुष्टि केले गरिरहेको छ भनेर भन्दाखेरि चाहिँ बाध्य भएर जनार्दनजीले भन्नुभयो त्यो कारणले होइन, एमालेका नेताहरूले भने त्यो कारणले पनि होइन, बाध्य भएर रोस्टममा उभिएर म पनि यो बजेटसँग असन्तुष्ट छु भनेर पार्टी सभापति माओवादीको आफ्नै पार्टी उहाँले क्याबिनेटमा त्यो सही नगरिकन त्यो बजेट त्यहाँ आउँदा पनि आउँदैन
आउँदैन, पहिले त मन्त्री परिषदबाट पास हुने
होइन, मन्त्री परिषद पास नभइकन उहाँलाई भन्न बाध्य किन पारियो भन्दाखेरि चाहिँ अब तिमीहरू ढुक्क हौ, म चाहिँ तिमीहरूको भावनाभन्दा बाहिर छैन भनेर भन्नुभयो होइन। त्यो उहाँले उहाँसँग म्याजिक यो पनि छ के छ भने असन्तुष्टहरूसँग आफै बगिदिने होइन।
हो,
त्यो मामलामा पुष्प त्यस्तै तालले नाच्ने नाची पनि रहनुभएको छ।
जस्तो ताल छ त्यस्तै उहाँले नाच्न पनि जानुभयो।
अब यो रह्यो माओवादी पार्टी, पार्टी होइन आज यो परिवार हो, यो दाहाल परिवार हो। उहाँको त्यो त्यहाँभित्र भएको सबै दाहालको पनि होइन, पुष्पकमल दाहाल परिवार।
तर माओवादी कार्यकर्ता या एक थरीले के भन्छन् भने अहिलेको त मास्टर प्लानर भने पनि एउटा टावर पर्सनालिटी जेसुकै भने पनि डाइनामिक रूपमा त आजको राजनीतिको चाहिँ सेन्टर भनेकै प्रचण्ड हो। प्रचण्डले जे चाहन्छन् त्यही हुन्छ, यिनले जता जता लग्न चाहन्छन् त्यही हुन्छ। त्यस कारण चाहिँ आजको मेजर के भनेकै हिरो भनेकै प्रचण्ड हो भन्नुहुन्छ उहाँहरू। सही हो कि गलत हो त?
कतिपय नोभेलहरूमा के हुन्छ भने नि, कतिपय नोभेलहरू हिन्दी साहित्यमा या नेपाली साहित्यमा पनि भेटिन्छ, हलिउड बलिउडका फिल्ममा पनि भेटिन्छन्। एउटा बडो जबरजस्त नायक भएर आउँछ क्या, अनि लास्टमा बिस्तार त्यो यसरी खलनायक भएर त्यो चाहिँ पतन हुन्छ।
हो
भनौँ न एउटा इक्जाम्पलको लागि नेपोलियन नै भनौँ न होइन, त्यत्रो सारा युरोपमा दिग्विजय गरेको, तर पछि सेन्ट हेलेनामा जेलमा गएर कैदी भएर बिस्तारै बस्नु पर्यो। अब अहिले हो यो कुरा सही के हो भने पुष्पकमल दाहालजीमा विकल्पहरूमा खेल्ने र अरू अरूलाई चाहिँ बेवकुफ बनाउन सक्ने चाहिँ क्षमता छ। मुख्य कुरा के हो भने त के उहाँको पार्टी चाहिँ अगाडि बढिरहेको छ त, पार्टी सङ्गठनमा चाहिँ आकर्षण आइरहेको छ त, उहाँको व्यक्तित्वमा आकर्षण आइरहेको छ त? छैन भने तर पनि उहाँ प्रधानमन्त्री त हुनुहुन्छ नि, उहाँ प्रधानमन्त्री हुनुहुन्छ।
हो
भइरहेको के छ भने प्रधानमन्त्री भइरहनु भएको छ, माओवादी सत्तामा पनि भइरहेको छ, तर माओवादी पार्टी खुम्चिरहेको छ। हेर्नुहोस् है त, माओवादीको समर्थन क्षेत्र समाप्त हुँदैछ होइन। अब इक्जाम्पल के दिने, अहिले एमाले दुईतिर चाहिँ चुनावमा उठायो, दुईतिर जित्यो, त्यहाँ माओवादीको क्यान्डिडेटै थिएन, रनिङ प्राइम मिनिस्टरको रनिङ पार्टी अध्यक्षको क्यान्डिडेटै छैन। बरु त्यो मामलामा त राष्ट्र स्वतन्त्र पार्टीले त क्यान्डिडेट त दियो नि, होइन? ऊ पनि सत्ताको गठबन्धनै छ नि, क्यान्डिडेट दियो नि, उसले आफ्नो पार्टी त जोगायो नि, भोट कतिले आयो त्यो भिन्दै कुरा हो। त्यसै कारणले मैले चाहिँ के देखिरहेको छु भनेर भन्दाखेरि चाहिँ तपाईँले जसले जेसुकै भन्नुहोस्, हेर्नुहोस् यहाँ भक्ति गान गाउनेहरूले, स्तुति गान गाउनेहरूले नेताहरूलाई बिगारेका छन्। तिमी प्रधानमन्त्री यतिपल्ट भइसक्यौ, माओवादी पार्टी यतिका दिनदेखि चाहिँ सत्तामा छ, 62-63 पछि यहाँसम्म आउँदा यो 17 वर्षमा 100भन्दा धेरै सत्तामा माओवादी पार्टी छ। पार्टी सत्तामा सबभन्दा बढी बस्ने, पार्टी सबभन्दा खुम्चिएर चाहिँ 32 सिटमा आउनुपर्ने, अनि त्यसको नेतृत्व सदा चिरकालसम्म चाहिँ फेरि पुष्पकमल दाहालजी नै बसिरहनु पर्ने, उहाँको नेतृत्व उहाँको नीति सबै असफल भएको नि। जनताले त उहाँलाई रिजेक्ट गरेका छन् नि। उहाँ चाहिँ केही काकताली परेर काङ्ग्रेस र एमालेको चाहिँ यो स्मार्ट मुभ गर्न नसकेर होइन, यिनीहरूको लिडरसिप चाहिँ अलिकति निकम्मा जस्तो देखियो नि यहाँ त होइन।
ए भने ओली र देउवा यो संवाद नहुनुको पछाडि कारण के?
देउपा
यति धेरै अस्थिरता, निराशा, यो देशमा बस्ने मान्छेहरूको कमी देखिरहेको अवस्था, गाउँ रित्तिएको अवस्था छ। तर पनि स्वयं ओलीजी र देउबाजीको यो बिचको दूरी के हो? उहाँहरू किन संवाद गर्न सक्ने अवस्था छैन? संवादहीनताको अवस्था के हो यो?
केही आन्तरिक छ केही अन्तर्राष्ट्रिय छ। आन्तरिक मात्रै भएको भए नि मिल्थ्यो होला, यसको आयाम अन्तर्राष्ट्रिय पनि भएको हुनाले यो मिल्न दिँदैनन्। र यो
यो कुरा स्वयं उहाँहरूले बुझ्नु भएको छ, ओलीजी र देउबाजीले।
त्यो चाहिँ निश्चय हामी जस्तो मान्छे जो चाहिँ सरकारमा हुने पटक पटक प्राइम मिनिस्टर दुवै भइसकेकोहरूलाई हामीसँग भन्दा धेरै सूचना हुन्छ नि, धेरै किसिमको दबाब हुन्छ नि। मलाई लाग्छ आज कि यो दुईवटा मानिस मिलेर संविधान संशोधन गर्ने कुरा बेला बेलामा उठेको थियो नि, त्यसले मूर्त रूप लिन सकेको छैन, लिँदैन।
हो,
यो दुईवटा
जनस्तरबाट चाहिँ राम्रो एउटा दबाब पनि छ, सिम्प्याथी पनि छ, तपाईँहरू मिल्नुहोस्, देशलाई निकास दिनुहोस्, अस्थिरता जुन छ यसलाई हटाउनुहोस्, केही लोपोल्सलाई चाहिँ तपाईँहरू करेक्सन गरिदिनुहोस् भन्ने छ नि।
छ अनि यहाँ छ, यहाँ एउटा यस बिचमा के भएको छ भने एउटा न्यारेटिभ डेभलप भयो क्या, भाष्य कि चाहिँ पहिलो पार्टी र दोस्रो पार्टी मिल्नु हुँदैन, सिद्धिन्छ भनेर भन्नुभयो।
मिल्यो भने डेमोक्रेसी
आजको डेमोक्रेसीले चाहिँ के डिमान्ड गर्दैछ भने, यहाँ मात्रै होइन ग्लोबली यो डिबेट छ, ग्लोबली के गर्दैछ भने फर्स्ट पार्टी र सेकेन्ड पार्टी नै सरकार बनाउनु पर्छ, अरू सबै विपक्षमा बस्नुपर्छ र विपक्ष सम्पूर्ण चाहिँ पिपुल पनि हुन्छ र मिडिया पनि हुन्छ। यो प्रयोगहरू युरोपमा सुरु हुन थालेको छ, कैयन देशमा, इजरायलमा पनि सुरु भएको छ, कैयन देशहरूमा यो प्रयोगहरू सुरु भइरहेको छ। त्यो किन भएको छ भने यही इनस्टेबिलिटीको कारणले। नेपालमा यो प्रयोग नगरिकन संविधान संशोधन हुन सक्दैन। संविधान संशोधन नगरिकन नेपालको चाहिँ पोलिटिकल स्टेबिलिटीको खोजी नै नगरे भयो होइन। सधैँभरि प्रचण्डजीलाई संवैधानिक व्यवस्था गर्दै भयो। उहाँले अहिले जुन रणनीति छ उहाँको, यो उहाँले आफूलाई 50 सिट र 70 सिटमा या लार्जेस्ट पार्टीमा राख्नुको लागि उहाँको रणनीति छैन। उहाँको रणनीति यस्तै म्याजिक फिगरमा छ। यी दुईटा ठुला पार्टीहरूको प्रतिस्पर्धामा बिचमा बसेर उहाँ रेफ्री हुने होइन, आफै गोल गर्ने हो होइन।
हो,
दुईटा ठुला पार्टी चाहिँ ब्राजिल र अर्जेन्टिना फुटबल खेलिरहेका छन् भने त रेफ्रीको काम पनि गर्न सक्नुहुन्थ्यो नि, त्यो छैन। किनभने त्यसको लागि नेसनलाई ठुलो छातीले बोक्नुपर्छ।
सही कुरा।
नेसनलाई ठुलो छातीले बोक्ने लिडर नभएको यहाँ चाहिँ त्यहाँ चाहिँ देखिन्छ। उहाँ रेफ्रीको भूमिकामा हुनुहुन्न, यी दुइटैलाई चाहिँ लडाएर चाहिँ आफू नेट गोल गर्दै हुनुहुन्छ।
यो तीनवटा पार्टीहरू आलोचनामै रहे, खास गरी कङ्ग्रेसको स्ट्राटेजीको बारेमा जाउँ, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा जाउँला। यो अहिलेको जुन परिस्थिति छ यसमा यो आउनुको पछाडि कङ्ग्रेस कति जिम्मेवार हो? यो गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउने या एमालेसँग समीकरण बनाउने सवालमा पटक पटक गगनजीले बोलिरहनु भएको छ, महामन्त्रीले, कि अब एमालेसँग मिलौँ र संविधान संशोधन गरौँ भनेर उहाँले बोलिरहनु भएको छ। के पार्टीभित्र उहाँ अल्पमतमा हो, यसर्थ उहाँको बोली सुनिन्न, या यो विषयलाई चाहिँ देउबाजीले मध्यनजर गर्नुभएको छैन कि अब यो अस्थिरतालाई अन्त्य गर्नुपर्छ भने कङ्ग्रेसको स्ट्राटेजी के हो त्यहाँभित्रको?
हेर्नुहोस्, कङ्ग्रेस र एमालेलाई मिल्न नदिनको लागि जति आन्तरिक कारण चाहिँ जिम्मेवार छ, त्योभन्दा धेरै ठुलो जिम्मेवार चाहिँ बाह्य कारण छ। यो अहिले तत्काललाई अझै मिल्न दिँदैनन्।
उहाँहरू मिल्दा चाहिँ के चाहिँ घाटा हुन्छ विदेशीलाई?
अब थिर सरकार बन्छ नि त, थिर सरकार बन्छ, यहाँ रिफर्महरू सुरु हुन्छ होइन, यहाँको एसपाइरेसनहरू बढ्दछ, पिपुलले चाहिँ मुलुकलाई बोक्ने दिनहरू आउँछन्, संविधान संशोधन गर्न सजिलो हुन्छ, संविधानले चाहिँ एउटा चाहिँ स्थायित्व खोज्दछ। त्यही हो घाटा। तपाईँलाई चाहिँ शक्तिशाली नेपाल त छिमेकीले हेर्न चाहँदैनन् होला नि।
यसको मतलब उहाँहरू राजनीति देश र जनताको लागि होइन कि विदेशीको लागि गर्दै हुनुहुन्छ, यो बुझौँ।
अब त्यति मात्रै भन्दाखेरि चाहिँ अलिक ज्यादै चाहिँ उहाँहरूमाथि चाहिँ फेरि अन्याय नै हुन्छ होइन, यत्रो त्याग तपस्या गरेकाहरू। तर सत्ता स्वार्थले चाहिँ त्यसतर्फ उहाँहरूलाई चाहिँ सधैँभरि चाहिँ समर्पण चाहिँ गराइरहेको छ।
यो अहिलेको यो सेयर गेममा जस्तो यो सत्ताको यो भागदौड यो जुन खेल थियो, यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि इन्ट्री भयो छोटो समयमा। पब्लिकको म्यान्डेट र उसले खेलिरहेको अहिलेको भूमिका र ऊ कसरी प्ले गरिरहेको छ यो गेमलाई, ठिक खेलिरहेको छ या गलत खेलिरहेको छ,
मलाई टोटल गलत लाग्छ।
कसरी?
मेरो चाहिँ म के उसलाई सरकारमा जाने म्यान्डेटै थिएन। उसले जुन नारा दिएर आएको थियो, उसले चाहिँ यी पुराना पार्टीहरूबाट जनता वाक्क छन्, अब हामी विकल्प हुन्छौँ भनेर चाहिँ उनीहरू प्रस्तुत भए। उनीहरू विकल्प हुन सकेनन्। विकल्प किन सकेनन् भने उनीहरूलाई चाहिँ तिमीहरूलाई अहिले हामी विश्वास गर्दैनौँ, तिमीहरू भर्खर आएका हौ, तर तिमीहरूलाई हामी चाहिँ के छ भन्दाखेरि चाहिँ राम्रो चाहिँ संसदमा एउटा चाहिँ साइजेबल चाहिँ सङ्ख्यामा पुगाउँछौँ भनेर जनताले उनीहरूलाई त्यहाँ पुगाए। र तिमीहरूलाई प्रतिपक्षमा बसेर जनताको बोली, भोइसलेसको बोली होइन, प्रतिपक्षको भूमिका खेल भनेर त्यहाँ पठाएको थियो। यिनीहरूको नारा पनि त्यही थियो, नो not again भन्ने नारा थियो। त्यो कसको विरुद्धमा थियो? यी तिनवटा पार्टीको नेताको विरुद्धमा थियो। यो तिनवटा पार्टीकै नेता कहिले चाहिँ प्रचण्ड, कहिले शेरबहादुर, कहिले चाहिँ ओलीजी हुँदाखेरि यिनीहरू सत्तामा जानको लागि आतुर हुन्छन् र गइरहेका छन् भने यिनीहरूको चाहिँ के थियो भने हिजोको त्यो म्यान्डेट अब फ्र्याक्चर भइसक्यो। हिजोको स्वतन्त्र पार्टीको जुन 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 बहस, जुन डिबेट, जुन विकल्प भएर हामी आउँछौँ र यी तिनवटाभन्दा हामी पृथक हुन्छौँ भनेर उनीहरूले चाहिँ जनतालाई चाहिँ विश्वस्त तुल्याएर 4-5 महिनामा यो 12 लाख भोट ताने।
हो,
आज त्यो भोटप्रति उनीहरूले न्याय गर्न सकेनन्। सत्तामा गएर उनीहरूले किन न्याय गर्न सकेनन् भने उनीहरू त्यसैको चाहिँ मुनतिर काखी मुनि गएर चाहिँ बसिरहेका छन् मन्त्री भएर, जसको विरुद्ध चाहिँ नेपाली जनमत चाहिँ के थियो भने विकल्प खोज्दै थियो।
सही कुरा।
त्यसै कारणले उनीहरूले चाहिँ यहाँनिर चाहिँ फेरि के भन्नुपर्ने छ भने एउटा ठुलो सम्भावना भइरहेको थियो नेपालमा। यो दुई तीन पार्टीहरूको जुन चाहिँ एकाधिकार जस्तो थियो होइन, करप्सनलाई लिएर, सत्तालाई लिएर, मन परितन्त्रलाई लिएर, राष्ट्रिय सुरक्षालाई लिएर, बेरोजगारीलाई लिएर, युवालाई हेर्ने दृष्टिकोणलाई लिएर, जुन यी सारा चाहिँ नेपालको आजको व्यथिति होइन, गभर्नेन्सको तहस नहस, इन्स्टिट्युसनहरू तहस नहस, सुप्रिम कोर्ट तहस नहस, अख्तियार तहस नहस, निर्वाचन आयोग तहस नहस, त्रिभुवन विश्वविद्यालय तहस नहस, यी सारा जुन संस्थाहरू थियो यो संस्थाहरूलाई चाहिँ ठिक ट्र्याकमा ल्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर चाहिँ म उसलाई अपोजिसनमा हेर्न चाहन्थेँ। त्यहाँ बसेर जनताको आवाज घन्काएको भए त सत्ता भन्ने कुरा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ कुन ढङ्गले आउँथ्यो भनेर भन्ने कुरा चाहिँ माओवादी पार्टीले एकपल्ट के गरेको थियो, 120 सिट ल्याएको थियो प्रत्यक्षमा।
रास्वपालाई के मोहनी लाग्यो या ऊ बिना त अहिलेको यो कोल्युसन बन्दैन पनि थियो होला सायद। सत्तारोहणका निम्ति या यो गठबन्धनमा एउटा मेजर की राष्ट्रिय स्वतन्त्र पार्टी रविजी हुनुभयो, जस कारणले ओलीको रिइन्ट्री भयो यो गठबन्धनमा, नत्र हुँदैन थियो होला। तर यसका पछाडि के ऊ जसरी आफूलाई प्रस्तुत गरिरहेको थियो, हामी फोहोर सफा गर्न त्यही फोहोरको नालीमा पसे मात्रै फोहोर सफा गर्न सकिन्छ। यो 100 डेज पनि हामीले हेऱ्यौँ, परिणामलाई पनि मान्छेहरूले टिका टिप्पणी गर्न सुरु गरे। तर उहाँहरू अझै भन्दै हुनुहुन्छ अझै हामीसँग समय छ, हामीसँग चेकलिस्ट छ, हामीसँग नभए हामीसँग गोजीमा चाहिँ राजीनामा पत्र बोकेर हिँडेका छौँ। यो के भाष्य हो या उहाँहरू कति सफल हुनुभयो, किन उहाँहरू जानुभयो?
हेर्नुहोस्, फोहोर सफा गर्नलाई त्यो कुचो लिएर हिँडेको मान्छे नि, झाडु भन्छन् नि, पहिला त्यो नेतृत्व सफा हुनुपर्छ। अहिले दुर्भाग्यले भनौँ या अब चाहिँ ठिक हो बेठिक हो, त्यसको अब एउटा संसदीय समिति बनेको छ, यसको नेतामाथि त चाहिँ विभिन्न किसिमको आरोपहरू आए नि होइन, नागरिकताको आरोप आयो, पासपोर्टको आरोप आयो, अहिले चाहिँ सहकारी ठगीको आरोप आइरहेछ। त्यो सबैबाट आफूलाई चाहिँ टकटकाएर धुलो झारेर अनि त्यसपछि मात्रै चाहिँ उहाँले चाहिँ के छ भन्दाखेरि चाहिँ म डेलिभरी दिन्छु, गभर्नेन्स दिन्छु भनेर भनेको भए त्यो सबैबाट चाहिँ मुक्त भएर मान्छेले पत्याइ पनि हाल्थ्यो होला। उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रति चाहिँ एउटै चिज थियो क्या, उसँग एउटै ब्रह्मास्त्र थियो अर्जुनसँग भए जस्तै। त्यो के थियो भनेर भन्दाखेरि चाहिँ यी पार्टीहरूले डेलिभरी गरेनन्, म डेलिभरी गर्छु, म गभर्नेन्स गर्छु, क्लिन गभर्नेन्स, क्लिन।
तर म अहिले जाँदिनँ जब मसँग मेजोरिटी हुन्छ।
अनि तर अब क्लिन गभर्नेन्स जान दिनको लागि त क्लिन इमेज हुनु पर्यो। नेताको इमेज त क्लिन मानिएन नि त अहिले आजको दिनमा त, किनभने अब संसदीय समिति नै गठन भइसकेपछि त राजीनामा दिनु पर्थ्यो नि गृहमन्त्रीबाट, होइन?
अब संसदीय समितिले पनि उहाँमाथि उहाँ उप चाहिँ छानबिनै गर्न नसक्ने भयो नि त।
होइन,
कार्यविधिमै यहाँ आज बखेडा झिकिसक्यो, किनभने उक्त मुद्दा अहिले सुप्रिम कोर्टमा छ।
सुप्रिम कोर्टमा भएको विषयलाई चाहिँ समितिमा बयान दिन मिल्दैन भन्ने कुरा पनि आयो।
होइन, यो बनाउँदाखेरि यो चाहिँ यो जुन संसदीय समिति भन्ने 13-14वटा बनाइसक्यो अरे, अहिलेसम्म यसको चाहिँ खासै केही सुनवाई भएको छैन। त्योभन्दा राम्रो समिति त चाहिँ शारदा प्रसाद त्रितालकै समिति थियो नि, होइन?
हो, बालुवाटारमा
न्यायिक समिति बनाएको हुन्थ्यो, एउटा अरू अरू किसिम हुन्थ्यो। यो संसदीय समिति जुन बनाउने जुन ढङ्गले अब नेपाली काङ्ग्रेसको युवा ऊर्जावान नेता जुन ढङ्गले लागे गगन थापा, त्यहाँ मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ यो त्यो ठिक बाटो थिएन।
यो संसदीय छानबिन समिति बनाउने कुरा, न्यायिक समिति बनाउनु पर्छ।
समिति संसद एउटा न्यायिक समिति बनाउनु पर्छ।
न्यायिक समिति बनाउँदा कङ्ग्रेस इभन आफै डामिन्छ भन्ने पनि थियो नि त बाहिर।
होइन त काङ्ग्रेसले पनि खराब गरेछ भने काङ्ग्रेसले के डामिनै हुनु हुँदैन भन्ने छ र? अगर काङ्ग्रेसले यो देशमा चाहिँ डामिनु पर्ने काम गरेको छ भने ऊ पनि डामिनु त पऱ्यो नि त। काङ्ग्रेस आफै खराब छ, यसको मूलै खराब छ भने काङ्ग्रेसको, अनि यसले अर्कोको चाहिँ खराब, अर्कोको चाहिँ जिउको चाहिँ त्यो चाहिँ जुम्रा होइन कि त्यो चाहिँ अब ठुलो भैँसी देखेर चाहिँ कराएर हुन्छ र।
भैँसी
मैले त्यही भनिरहेको हो नि, काङ्ग्रेसका युवा नेताहरूलाई तिमीहरूसँग एउटा कुरा म नामै लिएर भन्छु, गगन विश्वप्रकाशहरूसँग मेरो च्यालेन्जै छ। काङ्ग्रेस पार्टी यति यति अशुद्ध भएको छ, यसको भ्यालुमा, प्रिन्सिपलमा, यसको आचरणमा, चरित्रमा, त्यहाँ चाहिँ शुद्ध गर न, त्यसको शुद्धताको अभियान प्रारम्भ त गर। शैलजाजीले त चाहिँ गर्नु पनि थाल्नुभएको थियो पहिला पहिला, होइन?
हो,
उहाँले चाहिँ काङ्ग्रेस पार्टीलाई शुद्धिकरण गर्छु भनेर चाहिँ त्यो पहिला सुरु त देखिनु पर्यो के, होइन? आज मेरो एकजना पुरानो त्यागी दुई चारजना हामी कहिलेकाहीँ भेट्छौँ साथीहरू, आजको काङ्ग्रेस हाम्रो लागि भएन भन्यो क्या उसले, होइन? अब नामै भनिदिन्छु, प्रकाश नेपाली भन्ने जेल नेल खाएको, उसको बाउबाजेहरू पनि धेरै वर्षसम्म जेल परेको, होइन?
हो,
पूर्वाञ्चलमा काङ्ग्रेसलाई थेगेको पनि भेखप्रसाद नेपालीको चाहिँ छोरो, होइन? उसले के भन्छ भने आजको काङ्ग्रेस त अब हाम्रो काङ्ग्रेसै रहेन भन्नु। किन भनेको आजको काङ्ग्रेस चार चक्के भयो भनौँ। अब चार चक्के काङ्ग्रेसमा हिजोको काङ्ग्रेस जो हिजोको काङ्ग्रेस बुझेकोले आजको चार चक्के काङ्ग्रेसीहरूसँग त कम्पिटिसनै गर्न सक्दैन नि।
चार चक्के भने चारवटा समूह।
होइन, चार चक्के भनेको गाडी चढ्ने मात्रै भयो आजको काङ्ग्रेस चाहिँ, होइन?
ए
अब साइकल चढ्ने काङ्ग्रेस छैन, मोटरसाइकल चढ्ने काङ्ग्रेस हुन सक्दैन।
ए भने ठुला ठुला बडाको अलिअलि पैसा पालाहरूको मात्र
अब ठुला बडाको यो चाहिँ पैसावालाहरूको मात्रै भयो। उसले बडो मजाले चाहिँ लामो यसको व्याख्या पनि गरेको थियो। त त्यो चार चक्के काङ्ग्रेसबाट यो काङ्ग्रेसलाई चाहिँ तल झार्न सकिन्छ कि सकिँदैन? किनभने मुलुकमा त चार चक्का चढ्ने मान्छे काङ्ग्रेस कसको पार्टी भन्दा बीपी कोइरालाले यो किसानको पार्टी भनेछन्।
सीमित छ,
आज 1% किसान पनि चार चक्का चढ्न सक्दैनन् किसानले।
सक्दैन।
अनि कृषि उत्पादन गर्नु पर्यो भनेर भन्ने नेताहरूलाई सबभन्दा पहिला के छ भन्दाखेरि चाहिँ चार चक्काबाट आफू पहिला उत्रिनु पर्यो, होइन?
सही कुरा।
कैयन कुराहरू छन् जुन चाहिँ पार्टीको चरित्र र मुलुकको चाहिँ आवश्यकता भन्दा चाहिँ फरक छ,
यो कङ्ग्रेसीहरूले खास गरी कङ्ग्रेसभित्रको एउटा समूहले यथास्थितिमा हामी सरकारमा जानुहुन्न भन्ने पनि भए सुनियो। 84सम्म हामी पछाडि बस्नुपर्छ, सङ्गठन बनाउनुपर्छ, पार्टी निर्माणलाई जोड्नुपर्छ र 84 पछि भने स्पष्ट म्यान्डेट लिएर जनताको म्यान्डेट अनुसार भूमिका खेल्नुपर्छ भन्ने एउटा समूहको भोइस देखिन्छ। अर्को समूह अहिले च्याखे थापेर हुन्छ कि वेट एन्ड सी गरेर हुन्छ कि कुन तिगडमबाजी कसरी जाल थापेर हुन्छ कि ढोक्सा थापेर हुन्छ, ऊ हर उसको चाहिँ अस्त्र प्रयोग गर्न तयार देखिन्छ, विशेष गरी संस्थापन समूह। त यो अहिले कङ्ग्रेसभित्रको स्ट्राटेजी के त? यो गठबन्धन भत्कियोस् भन्ने हो कि एज it is चलाओस्, उहाँहरू मिल्नुहोस् गर्नुहोस्, हामी चाहिँ सङ्गठन बनाउँछौँ, पार्टीलाई मजबुत पार्छौँ, जनस्तरमा फर्किन्छौँ, जनताका मुद्दा जसरी यो सहकारी मुद्दा उठाउँदा वास्तवमै अब चाहिँ प्रतिपक्ष छ कि भन्ने जस्तो देखिन्थ्यो। तर ऊ जब कम्प्रोमाइजमा गयो, खास गरी रविजीले ठुला ठुला मुद्दा फाइल खोलिदिनुहुन्छ भनेपछि कहीँ कतै कम्प्रोमाइज भएको लाग्छ लाग्दैन तपाईँलाई?
किन नहुनु? कम्प्रोमाइज भएर त यो चाहिँ शिथिल भइसक्यो नि, संसदीय समिति शिथिल छैन र यसले चाहिँ त्यस कारणले कम्प्रोमाइज हेर्नु यस्तो छ होला।
ए
युवाहरूको ऊर्जासँग चाहिँ पुराना अनुभवीहरूको चाहिँ चलाखी चाहिँ खरानी हुन्छ, उनीहरूको चलाखीपन यति चाहिँ छ। तपाईँले ख्याल गर्नुभएको छ छैन? म एउटा कुरा म अलि केही दिनदेखि नेपालको राजनीतिबाट ख्याल गरेको छु कि शेरबहादुरजीलाई सङ्कट आयो भने ओलीजीले रेस्क्यु गर्नुहुन्छ, शेरबहादुरजीलाई काङ्ग्रेस पार्टीभित्र सङ्कट आयो भने ओलीजी र प्रचण्डजीले चाहिँ, हिजो अस्ति कता हो प्रचण्डजीले भन्दै हुनुहुन्थ्यो मलाई त यो दुईवटा पार्टी पनि मलाई मिलाइदिनु पर्नेछ भनेर।
मैले कङ्ग्रेस र एमाले भित्रको पो मिलाउनु परेको छ।
यो कुरो शेरबहादुरजी पनि भन्नुहुन्छ, यो कुरो ओलीजी पनि भन्नुहुन्छ होला। ख्याल गर्नुहोस्, कुनै पनि कुरा तल एकदम ठिक ढङ्गले उठेको एकछिनलाई मानौँ सहकारी विवाद होइन, यद्यपि म यसको आलोचक छु, यो जुन ढङ्गले ठिक ढङ्गले उठ्नुपर्ने थियो उठेन। किनभने नेपालमा सहकारी नहुने हो भने या सहकारीलाई यो ढङ्गले बदनाम गरेर नेपालको एग्रिकल्चर झन् ध्वस्त हुन्छ, नेपालको रेमिटेन्स पनि बन्द हुन्छ।
हो,
किनभने नेपालको कमर्सियल ब्याङ्किङ सेक्टरसँग नेपालको 90% मान्छेको एक्सेसै छैन। तपाईँ हाम्रो पनि छैन। त्यहाँ लोन लिन माग्न जानुभयो भने त्यसले हामीलाई लोनै दिँदैन,
सम्भवै हुँदैन। लोन दिने भने डेभलपमेन्टले होला बढीमा बढी।
उसले चाहिँ कोलाट्रल माग्छ। अब त्यो गाउँको मान्छे जो चाहिँ अहिले चाहिँ रेमिटेन्सको लागि मलेसिया, मध्यपूर्व, इन्डिया जाँदैछ र यहाँ देशलाई बचाइरहेको छ, उसको पैसा सबै ब्याङ्क मार्फतबाट आउँछ होइन, तर उसलाई ब्याङ्कले पत्याउँदैन होइन। त त्यसै कारणले सहकारीले 90% सहकारीले राम्रै काम गरेका छन्। जो चाहिँ काठमाडौँ बेस या विराटनगर बेस या पोखरा बेस छैनन्, सहरिया यो जुन छ नि यो ब्याङ्किङ कारोबार गर्नेहरू चाहिँ यी सबै दुई नम्बरी भए मोटामोटी रूपमा, किनभने यिनीहरूले जग्गामा ठुलो लगानी गरे होइन, जग्गामा लगानी गरे, जग्गा चाहिँ तल गयो, छैन, यी डुबे होइन।
बिक्री छैन, कारोबार छैन
यो त हाम्रो हिजोको पोलिसीले डुबेको हो नि, सहकारीलाई किन दोष दिइरहेको?
हो नि।
हिजोको सहकारीले कहाँ भनेको छ र चाहिँ टेलिभिजनमा लगानी गर्नुपर्छ भनेर
व्यापार बिजनेस गर्न थाल्यो उसले।
होइन। अब त्यो त हाम्रो गभर्नेन्सको हो नि, गभर्नेन्सको कमजोरी हो। त्यसै कारणले अब काङ्ग्रेस पार्टीभित्र के छ भन्दाखेरि चाहिँ इस्युजहरू चाहिँ छलफल नभइकन पार्लियामेन्टमा उठिरहेका छन्। यो चिजलाई उठाउने त उठाउने, कसरी ल्यान्डिङ गराउने, प्रतिपक्षको चाहिँ भूमिका के हुन्छ भने कुनै पनि कुरा उठाइसकेपछि भोलि ल्यान्डिङ चाहिँ के गर्ने त्यो पनि सोचिन्छ क्या।
हो,
जसरी चाहिँ भनौँ न नामै लेखेर रवि लामिछानेको हामी चाहिँ मान्दै मान्दैनौँ भनेर भन्नेमा चाहिँ होइन, अब त्यसको फोरकास्टिङ गर्न सक्नु पर्थ्यो नि त,
छोड्दै छोड्दैनौँ अब नामै राखिएन हो त। यो सिचुएसन आयो भने के गर्ने?
ती अड्न सक्नु पर्थ्यो। म सुरुदेखि भन्दै थिएँ पार्लियामेन्ट्री सिस्टममा त्यस्तो हुँदै हुँदैन नामै तोकेर, यो बाटो गलत थियो, एक्सट्रिम थियो, आखिरमा त्यही भयो प्रमाणित
गलत थियो, त्यो पूर्वाग्रही जस्तो देखिया थियो।
होइन। त्यो पार्लियामेन्ट्री सिस्टम नबुझेको जस्तो लाग्यो मलाई, अव्यवहारिक होइन।
त्यो त भोलि अरूलाई उठ्यो भने त अरूको पनि त्यही हुने भयो हो नि।
त्यो त अब पार्लियामेन्टै चल्दैन नि, हरेकलाई यसैको नाम लेख, भोलि के गरी उठ्यो भने ल गगनको नाम लेख यसमा र कमिटी गठन गर, पहिले नै दोषी हुने होइन।
अनि त्यो प्रमाणित होस् नहोस् पहिले नै दोषी हुने भयो, त्यो गलत थियो।
त्यस कारणले कैयन कुराहरू उठाउँदाखेरि ख्याल गर्नुपर्छ। क्रान्तिकारी हुनु राम्रो हो, तर के पनि बुझ्नुपर्छ भने 95% क्रान्तिकारीहरूले यस पृथ्वीमा हिंसा र डुबाएका छन्, चाहे ती माओ हुन्, चाहे ती लेनिन हुन्, चाहे स्टालिन हुन्, धेरै ठुल्ठुला क्रान्तिकारी। हेर्नुहोस् न, रबर्ट मुगाबेले चाहिँ अफ्रिका डुबायो होइन। धेरै कम एकदम रेडिकल पोस्टर लिँदाखेरि एकदम कुल हेडले सोच्नुपर्छ कि यो चाहिँ म 5%मा पर्छु कि 95% चाहिँ म पर्छु भनेर। 95% चाहिँ सो कल्ड रेभोल्युसनरीहरू यो संसारमा चाहिँ भयङ्कर ठुलो चाहिँ नरसंहारको लागि जिम्मेवार छन्, भयानक ठुलो। अब त्यो त्यसैको बारेमा कुनै दिन छलफल गरौँला होइन।
ठिक छ। अब यो मेजर दलहरू तीनवटा खराब भए, चौथो दल आयो। आज मान्छेहरूले एउटा परिभाषा बनाइसके, तीन खराब थिए, त्यसमा एउटा फेरि अर्को थपियो, चार भए, चार भाइ भयो भन्न थाले। हेर्नुहोस्, यो पब्लिकको भोइस हो, चिया पसलमा जानुहोस् यही भनिरहेको सुन्छु मैले, म पूर्वाग्रही पनि छैन। रविजीले किन काम गर्न सक्नु भएन लाग्छ? जीबी राई पक्रने सवालमा होस्, ठुला फाइलहरू, ठुला माछा पक्रिन्छु म, सिंहको जस्तो छाती भएको फिस्टो जस्तोले कहाँ छ यो भन्ने एउटा उहाँकै शब्द हो, फेरि यो कसैले बनाएको पनि होइन। काम किन गर्न सक्नु भएन? या कोलिसनको डर या दबावले या स्वयं उहाँभित्रको क्षमता अभावले, के कारणले उहाँले काम गर्न सक्नु भएन? किन ठुला फाइल खोल्न सक्नु भएन सर लाग्छ तपाईँलाई?
यसलाई यसरी बुझौँ, बालेनले किन काम गर्न सकिरहेको छ
हो त।
होइन? बालेनले किन काम गर्न सकिरहेको छ भने उसले विभिन्न किसिमको चाहिँ उसको एक त उसको इमेजमा कहीँ पनि चाहिँ ब्ल्याक स्पट छैन। उसलाई होला उसको काम गर्ने शैलीलाई लिएर र उसको चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ जसरी उसले चाहिँ त्यहाँको चाहिँ प्रहरीलाई चाहिँ युज गरिरहेको छ त्यसलाई लिएर यो समाजले टिका टिप्पणी गर्न सक्छ। तर बालेनले घुस खायो कसैले भनिरहेको छैन नि, बालेनको इन्टेन्सन रङ थियो कसैले भनिरहेको छैन नि। राष्ट्रिय स्वतन्त्र पार्टीको सबभन्दा ठुलो समस्या के छ भनेर भन्दाखेरि चाहिँ उहाँ त्यो पार्टीको अध्यक्षमाथि नै पटक पटक विभिन्न इस्युहरूमा आक्रमण भइरहेको छ र त्यसमा उहाँ डिफेन्सिभ छन् रवि लामिछाने। त्यस कारणले नेपालको राजनीतिमा तपाईँ धेरै ठुलो काम नगर्नुहोस्, तर धेरै ठुलो आरोप र परिवारलाई चाहिँ राजनीतिमा नमुछ्नुहोस्। हेर्नुहोस्, यो दुईवटा चिज चाहिँ नेपालको राजनीतिमा या साउथ एसियाको राजनीतिमा एकातिर परिवारवाद छ साउथ एसियाको राजनीतिमा, अर्कोतिर परिवारको सबैले हिमचिम गरेको जस्तो अहिले पुष्पकमल दाहालजीको यो पार्टीको यो हविगत हुनुमा उहाँ परिवार मोहमा फसेर हो नि, अरू थुप्रै कुरा हुँदाहुँदै पनि यो पनि हो कारण, त्यही हो।
एउटा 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 कारण त्यो पनि
अनि उहाँको के हो भने उहाँको मोरल क्यारेक्टर पनि तल झरो। अब प्रधानमन्त्री त मेरो पनि हो नि, म पनि प्राइम मिनिस्टर बाहिर गयो भने मेरो देशको को प्राइम मिनिस्टर भन्दा त पुष्पकमल दाहालजी भन्नुला, डिफेन्ड पनि गरौँला। तर उहाँको अब हेर्नुहोस्, आफ्नो शक्ति अनुसारको चाहिँ त्यो पद लिनुपर्छ नि। अहिले शक्तिभन्दा माथिको पद लिनेमा चाहिँ को को छन् भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी।
रविको के त्यो हैसियत होइन र गृहमन्त्री चलाउन सक्नुहुन्न र उहाँले?
त्यो त्यसको लागि म्यान्डेट दिएको छ
उहाँले त सुशासन दिन्छु, म काम गर्छु, भ्रष्टहरूको चाहिँ ढङ्ग्रो ठटाउँछु भनेर पो लाग्नु भएको थियो।
होइन। अब मिडिया चलाए जस्तो हो र राजकाज चलाउने? तपाईँ हामी अहिले मिडियामा म पनि भन्न सक्छु नि त्यसै गरी, होइन? तर मिडिया चलाउनु र देश चलाउनुमा फरक छ नि, धेरै ठुलो फरक छ। हिजो उहाँले भन्नु र गर्नुमा फरक छ। पहिला सुरु त आफ्नै उत्खनन भइहाल्यो नि, आफ्नै उत्खनन हुँदाखेरि उहाँ ट्र्याकमा परिरहनु भएको छ, होइन? अब अहिले भनौँ न, अमेरिकन राष्ट्रपतिको चुनाव हुँदैछ, होइन? ऊ बाइडेनको चाहिँ छोरोमाथि चाहिँ आयो, आरोपहरू आयो, 20 वर्षलाई जेल हालिदियो, निर्णय भयो तल, होइन?
छोरो हो त,
अब यहाँ त्यस्तो चाहिँ
विधिको शासन देखाइदियो उसले,
त्यो रुल अफ ल भनेको त्यो हो नि, ट्रान्सपेरेन्सी भनेको त्यो हो नि। यहाँ चाहिँ भन्नुहोस् त तपाईँ चाहिँ,
सत्तामा जाने आफ्ना चाहिँ भएका कर्तुतहरू सब ढाकछुप गर्ने,
अनि प्रचण्डजीले उहाँले आफ्नो छोरीको चाहिँ चुनावको त्यो निर्वाचनमा गिन्दा गिन्दै तलमाथि गर्नुभएको होइन पहिला मेयरमा, होइन?
च्यातचुत पारेर
त्यसलाई उहाँले कति ढाकछोप गर्न कति झुट बोल्नु पर्यो होला। तपाईँ हेर्नुहोस्, नैतिक शक्ति बिना आज मोदी यत्रो चाहिँ मोदीमाथि आरोप हुँदाहुँदै तानाशाह भयो, अर्को हिटलर जन्म्यो भन्दा भन्दै पनि थर्ड टाइम पनि त बहुमतले सरकार भयो नि, बन्यो नि।
जनताले दिए त मान्छेहरूले, फेरि सरकार बन्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के देख्नुहुन्छ?
के कारणले
उहाँहरूले मिसन 84 प्रधानमन्त्री बन्ने एउटा ट्यागलाइन, एउटा ह्यासट्याग जस्तो थियो
आज अहिले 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 चाहिँ यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टी सङ्कटमा छ, स्वतन्त्र पार्टी सङ्कटमा छ।
राष्ट्रिय स्वतन्त्र पार्टी।
सङ्कट चाहिँ निम्त्याएको छ चाहिँ पार्टी अध्यक्षकै कारणले। पार्टी अध्यक्षले लिनुपर्ने खेल्नुपर्ने भूमिका अरू नै थियो। म यो पार्टी
उहाँका निम्ति यो सत्ता यात्रा गलपासो बनेकै होला है।
बनिसक्यो
नगएको भए फेरि उहाँको मुद्दामा उहाँ जेल जानुहुन्थ्यो कि कारवाही होला कि भन्ने फेरि त्यो पनि डर थियो नि त।
होइन, सत्तामै सुन्नु न, अब हेर्नुहोस्, अब व्यक्तिगत स्वार्थ र व्यक्तिगत चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिएको छ र त्यसको लागि म सत्तामा बसेर आफूलाई रेस्क्यु गर्छु भन्यो भने त त्यो पार्टी त डुबिहाल्छ नि। त्यो पार्टी हो भने त पार्टीको हित हेर्नु पऱ्यो नि आफ्नोभन्दा पहिले त, होइन? उहाँले अगर चाहिँ म सत्तामा नहुँदा जेल जान्छु या म माथि अपराधी चाहिँ व्यवहार हुन्छ, आरोप पुष्टि हुन्छ भनेर उहाँले सोचेर सत्ताको प्रयोग गर्नुभएको हो भने त उहाँले चाहिँ पार्टी र त्यही पार्टीका 12 लाख भोटरको चाहिँ समर्थन चाहिँ गुमाइहाल्नु भयो नि त्यही बेलामा।
हिजो मात्रै नारायण काजीले भन्नुभयो नि त, हिजो बाहिर हुँदा ठुला ठुला कुरा गर्थ्यौ तिमी, आज तिमी पनि त त्यो ठाउँमा पुग्यौ त, खै त तिम्रो काम त केही पनि देखेन भनेर उहाँले रविजीलाई टार्गेट गर्नुभयो।
होइन, सही कुरा हो। गृह प्रशासनले गर्नुपर्ने काममा कहीँ पनि छैन। पपुलिस्ट कुराहरू गर्ने गृह प्रशासन आज सिडिओ कार्यालयमा के चेन्ज भएको होला भन्नुहोस् त? यहाँ काठमाडौँको सिडिओ कार्यालय अहिले छिर्यो भने खुट्टा काम छ मान्छेलाई,
सायद आइजिपीले काम गर्न दिनु भएन कि आइजिपी हटाउँछु भनेर भन्नु नि भएको थियो अरे।
होइन? यस्तो छ। अब दोस्रोपल्ट त उहाँ भइसक्नु भएको छ, होइन? अब के छ भने त्यसैले भनेको आइजिपीले पनि उहाँलाई काम गर्न किन पनि नदिन सक्छ भने उहाँ आफूलाई चाहिँ कमान्डमा चाहिँ राख्न नसक्ने, आफूमाथि आइरहेको आरोपलाई उहाँले चाहिँ क्लियर गर्न नसक्ने भइसकेपछि टेर्दैन नि। घरमा बाउ बिग्रेको देखेर छोरो बिग्रिन्छ नि, होइन?
हो नि।
कैयन घरहरू छन्, बडो कम घरहरू छन् जहाँ चाहिँ बाउ नसाडु छ भने छोरा चाहिँ त्यो देखेर घृणा गरेर त्यो बाटो नहिँड्ने। अपवाद बाहेक अधिकांश चाहिँ घरहरू बिग्रिएको चाहिँ त्यसै किसिमले छ। त्यस्तै हो यहाँ पनि।
स्वर्णिमजी र रविजीको सम्बन्ध ठिकै लाग्छ तपाईँलाई? अहिले के देख्नुहुन्छ बाहिर देखे अनुसार, या के हो त स्वर्णिम वाग्लेको अब स्ट्राटेजी?
होइन, दुइटाको नितान्त अब पृथक पृथक चाहिँ बाटोबाट उनीहरू चाहिँ राजनीतिमा प्रवेश, एउटा मिडियाबाट हो, एउटा आफ्नो चाहिँ बौद्धिक चाहिँ क्षमताबाट हो। एउटाको पृष्ठभूमि काङ्ग्रेसै हो, काङ्ग्रेसले बडो पत्याएको मान्छे हो कि मेनिफेस्टै लेख्न दिएको हो, होइन?
हो नि,
अनि अब काङ्ग्रेसले विश्वास गरेको, अझ महामन्त्रीले त टिकटै दिएको हो, होइन?
हो त।
अब काङ्ग्रेसले विश्वास गर्दा पनि अति गर्दो रहेछ, होइन? घृणा गर्नु पऱ्यो भने पनि चाहिँ अति गर्दो रहेछ, त्यो चाहिँ देखियो नि त पार्लियामेन्टमा पनि। त्यसै कारणले गर्दा स्वर्णिम र उसको चाहिँ यो दुवैजनाको यात्रा चाहिँ अगाडि बढ्न सक्ने ठाउँहरू चाहिँ कमजोर छ।
यो बिचमा
किनभने अब एउटाको सोच एक खालको होला, होइन? फेरि त्यस्तो कुनै
तर लङ टर्म उहाँहरू यात्रा गर्न सक्ने सम्भावना कम छ।
गाह्रो देख्छु म।
सर, यो बिचमा एउटा विषय बडो जबरजस्त आयो र भोलि यो यात्रा हुन्छ कि हुँदैन, बस यति जान्न चाहेको। हिजोको दिनमा स्वयं रविजीलाई कङ्ग्रेसले प्रधानमन्त्री अफर गरेको भन्ने विषय पनि उहाँले स्वयं रोस्टमबाटै बोल्नुभयो। अब फेरि आगामी दिनमा कङ्ग्रेससँगको कोलुसन हुन सक्ने, यो डेमोक्रेटिक फोर्स हो भनेर हुन सक्ने सम्भावना छ।
त्यो छ, त्यो एकदम व्यापक छ। त्यो नेपालको अगर यो राजनीतिको अखडा बन्छ भने दुई महाशक्ति राष्ट्रहरूको यो चाहिँ अखडा बन्छ भने मलाई चाहिँ यो बन्दैछ भन्ने लागिरहेछ। एकातिर चाहिँ ठुलो चाहिँ सुपर पावर चाइना छ, जसले यहाँको कम्युनिस्टहरूलाई चाहिँ एकताबद्ध गराएर अब तिमीहरू नै हो मेरो लागि यहाँको सबैभन्दा सुरक्षित पार्टनर, र यहाँ तिमीहरू मार्फतबाट म चाहिँ मेरो विरुद्धको चाहिँ मोर्चाबन्दी हुनु दिन्न, चाहे त्यो चाहिँ अमेरिका र इन्डियाकै किन होस्, इन्डो अमेरिकन एलायन्सलाई कमजोर पार्छु भनेर चाहिँ उसले त्यो सोच्दाखेरि यहाँको कम्युनिस्टहरू बाध्य हुन्छन् एक हुनको लागि, होइन।
प्रोटेक्ट गर्ने
र यहाँको चाहिँ जुन चाहिँ डेमोक्रेट्सहरू सोकल जसको लिडरसिप चाहिँ कङ्ग्रेसले गर्छ त्यसको छातामुनि आउनलाई बाध्य हुन्छन् यहाँका चाहिँ मधेसवादी पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी। म यो मुलुक त्यस दिशातर्फ जान खोजिरहेको देखिरहेको छु।
भने राप्रपा पनि जाने, राष्ट्रिय स्वतन्त्र पार्टी, मधेस केन्द्रित
अहिले तत्काल चाहिँ को कता जान्छ के हुन्छ त्यो म अनुमान मात्रै गरिरहेको छु। अल्टिमेटली अब आउने निर्वाचन चाहिँ यसै त्यसतर्फ जान्छ,
त्यस्तो। सर, यो जनतामा देखिएको निराशा तपाईँले हेर्नुहुन्छ होला, एयरपोर्टमा लर्को छ, जनतामा हेर्नुहोस् पैसा छैन, जता हेऱ्यो त्यतै फ्रस्ट्रेसन छ, व्यवस्था खराब भनेको छ, नेता गाली गरेको छ, यो देश बनेन भनेको छ, हरेक एङ्गलबाट भनिन्छ। यो निकास केही देख्नुहुन्छ सर? यो देश बन्छ लाग्छ?
बन्दैन तत्काल।
समस्या के हो, उपाय के छ?
समस्या यहाँको पोलिटिकल पार्टी र त्यसका चाहिँ झोले कार्यकर्ता हुन्। जबसम्म यिनीहरूले यस्तो चाहिँ नेता छानिरहन्छन् नि, होइन, यो 30 वर्ष छैन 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 अहिले छैन छैन होइन होइन।
त यीभन्दा फरक पनि आउने कहाँबाट सर? यही होइन, प्रडक्ट यही हो, समाज यही हो, पार्टी तिनै हुन्
म्याक्रो लेभलमा नेताहरूले भाषण गर्ने, मैले भन्ने होइन, यो देशबाट युवा गए विदेशी देश बन्दैन भन्ने हो।
एउटै।
माइक्रो लेभलमा जब घरमा म पुग्छु, मेरो केटाकेटीलाई चाहिँ घरमा देखेर म पनि पीडित हुन्छु, किन बसिरहेछ घरमा, यहाँ न म जागिर दिन सक्छु। यसमा बडो राम्रो सिद्धान्त चाहिँ एउटा चाहिँ जवाहरलाल नेहरू जब प्राइम मिनिस्टर भए इन्डियाको, उनी त अब अन्तर्राष्ट्रिय नेतै थिए। उनलाई के लागेको थियो भन्दाखेरि चाहिँ भारतलाई म चाँडै नै माथि समृद्धशाली समाजवादी राष्ट्र बनाउँछु भन्ने थियो। बडो समाजवादको बडो दङदङ्गी थियो उनलाई एकदम। अन्तर्राष्ट्रिय नेता आफू हुने, देशलाई समाजवादी राष्ट्र बनाउने रुसबाट उनी अभिप्रेरित थिए। अब पछि उनले 20 वर्ष झन्डै लगातार शासन गरे। बिचमा एउटा मिड टर्ममा मिड चाहिँ अवस्थामा पुगेपछि देश त जहाँको त्यही छ, गरिबी जहाँको त्यही छ, केही भइरहेको छैन भन्ने लागेपछि उनले एउटा चाहिँ एउटा टोलीलाई बोलाएर किन यस्तो छ भनेर चाहिँ र के छ यो देशको युवाहरूको मानसिकता र के छ भनेर सर्टकटमा भनिदिइहाल्नु। यो अध्ययन अनुसन्धान गर्न लागे। त्यो अध्ययन अनुसन्धान गर्ने चाहिँ मान्छेले दुईवटा भोलम चाहिँ किताबै लेखो, एसियन ड्रामा भन्ने, भारतकै बारेमा लेखेको थियो। एसियन ड्रामा भने पनि त्यो भारतकै बारेमा हो। उसको त्यसको बडो राम्रो के निचोड छ भने जस्तो 46 सालपछि यहाँ सत्तामा पुगे नि कैयन मान्छेहरू, त्यस्तै त्यहाँ पनि चाहिँ भारत स्वतन्त्रतापछि सत्तामा पुगे। सत्तामा पुगेपछि के भएछ भन्दाखेरि चाहिँ बिस्तारै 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 सत्तामा बस्नेहरूलाई एउटा कुरा पक्का के लागेको छ भने यो देश हामी बनाउन सक्दैनौँ, सबभन्दा पहिला हामीले हाम्रो केटाकेटीहरूलाई देशबाट बाहिर लगिहाल्नुपर्छ भनेर उनीहरू चाहिँ त्यो केटाकेटीहरूलाई योजनाबद्ध रूपमा अमेरिका युरोपतिर पलायन गराएछन्। नेपालमा त्यही भएको छ। नेपालको फर्स्ट फेज अफ चाहिँ त्यो तपाईँलाई माइग्रेसन चाहिँ इन्टरनेसनल माइग्रेसन चाहिँ नेताका सन्तान भएको छ। तपाईँ हेर्नुहोला एमाले, माओवादी, नेपाली काङ्ग्रेसका फर्स्ट फेज जुन चाहिँ 46 सालको परिवर्तनपछि सबभन्दा पहिला नेताहरूलाई लाग्छ कि नेताहरू त सत्तामा हुन्छन् नि, यो देश बन्छ कि बन्दैन भनेर उनीहरूलाई थाहा भइहाल्छ। उनीहरूलाई सब अरू कसैसँग ढाँटे पनि मान्छेले आफूलाई ढाँट्न सक्दैन क्या। सुत्ने बेलामा आफूलाई त्यसले इमान्दारीपूर्वक जज गर्छ, म प्राइम मिनिस्टरै भए पनि म यो देश बनाउन सक्दिनँ, आफ्नो केटाकेटीहरूलाई चाहिँ विदेश पठाइहाल्छु भन्छ। यो देश आज त्यस्तो मानिसहरूबाट सञ्चालित छ जसलाई यो अटल विश्वास के छ भने यो देश बन्दैन भन्ने। यो देश आज त्यस्तो कार्यकर्ताहरूबाट चाहिँ पीडित छ जसलाई चाहिँ अटल विश्वास के छ भन्दा यो नेतालाई त्यहाँ राख्यो भने मेरो चाहिँ घर परिवारमा पैसा आइरहन्छ भन्ने छ। त्यस्तोलाई झोले कार्यकर्ता भन्छन्। कोही आजको दिनमा काङ्ग्रेस संस्थापन नेताको शेरबहादुरको अगाडि कोही चुइक्क बोल्न सक्दैनन्, जतिसुकै ठुलो कुरा गरे पनि। किन सक्दैनन् भन्दाखेरि चाहिँ त्यो बोल्न जसको एक्सेस छ त्यो त्यसबाट पालित पोषित छ। उसलाई टिकट दिन्छ, उसलाई पैसा दिन्छ, उसलाई मन्त्री दिन्छ, उसलाई स्थानीय निकायमा चाहिँ दिन्छ। त्यही हालत एमालेको छ, त्यही हालत माओवादीको छ। असहमत जो हुन्छ उसलाई पार्टीबाट निकाल्छन् या पार्टीमा उसको भूमिका शून्य गरिदिन्छन्। आज यो देशमा सबैभन्दा ठुलो खडेरी नेतृत्व पङ्क्तिमा बस्नेहरू आफ्नो आलोचना, आफ्नो निन्दा त कुरै छोडौँ होइन, निन्दा चाहिँ अब आलोचनाभन्दा धेरै माथिको हो। आलोचना त नेताहरू योभन्दा फर्स्ट जेनेरेसन कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, बीपी कोइराला, सुवर्ण शमशेरहरू आफ्नो आलोचनालाई welcome गर्थे। आज यो देशमा खड्ग ओलीजी आफ्नो आलोचना सुन्न तयार हुनुहुन्न, शेरबहादुरजी हुनुहुन्न। यसको अर्को एउटा दुर्भाग्यपूर्ण पाटो के छ थाहा छ? अहिलेका सो कल्ड युवा नेताहरू पनि आफ्नो आलोचना सुन्न चाहँदैनन्, चाहे ती रवि लामिछाने हुन्, चाहे काङ्ग्रेसका युवा नेताहरू हुन्। यिनीहरूमा त्यो आलोचनात्मक चेत भन्छ क्या एउटा डेमोक्रेसीमा। आलोचनात्मक चेत भनेको चाहिँ त्यो सुन्ने जनताबाट र आफूलाई सुधार गर्ने, त्यो सुन्ने विभिन्न चाहिँ मानिसहरूबाट र आफ्नो सुधार गर्ने। दुर्भाग्य, अब कहाँ सम्भावना खोज्ने त? अहिलेको संस्थापनहरू चाहिँ आलोचना गर्नेहरूलाई चाहिँ पार्टीबाटै निकालिदिने या त्योसँग सङ्गतै नगर्ने, त्यो सुन्ने नचाहने छन्। अहिले अलिकति इमर्जिङ नेताहरू चाहिँ रवि लामिछाने जस्तो आफ्नो आलोचना सुन्नेलाई चाहिँ बहिष्कारै गरिदिन्छन्, गालियै गर्छन्, धम्क्याउँछन्।
त्यहाँ त देवत्वकरण पो रहेछ सर। यो तपाईँलाई लाग्छ, तपाईँले भनिसक्नुभयो बन्दैन यो यथास्थितिमा, त्यो बन्छ कसरी त?
अहिले यस्तो स्थितिमा बन्दैन।
के भयो भने बन्छ त्यो पनि भन्दैन त।
यस जुन सरकार भन्ने चाहिँ जुन छ नि नेपालमा, यो 7वटा सरकार अनि यो यहाँको ठुल्ठुलो सरकारहरू, यिनीहरूलाई चाहिँ यिनीहरूको भूमिकालाई व्यापक कटौती गर्नुपर्छ।
कसले गरिदिने, त्यही त छ समस्या।
संविधानले, संविधान संशोधन 3 जरुरी छ।
त्यस्तो नेता जन्मेला लाग्छ सर कहीँ कतै हेर्दा योबाट चाहिँ देश बन्न सक्छ।
एउटा होइन, त्यो चाहिँ तपाईँलाई त्यो आन्दोलनबाट जन्मिँदैन, त्यो रियलाइजेसनबाट जन्मिन्छ। आन्दोलनबाट धेरै ठुलो कुरा हुँदैन, मलाई विश्वास लाग्छ।
तपाईँ दुईजना या तिनजनामा यो देश बन्ने अबको पात्रमा गगन थापा, रवि कि बालेन, कोबाट चाहिँ तपाईँ यो देश बन्छ लाग्छ?
होइन, बालेनको अहिलेसम्म भएको टेस्ट चाहिँ छ होइन। अब चाहिँ म चाहिँ उसले राम्रै काम गरे, एभरेजभन्दा माथि छ होइन काठमाडौँ चाहिँ, त्यसमा कुनै शङ्का छैन। यहाँ त घुस नखाइदिए पनि पुग्छ हौ होइन, घुस नखाइदिने अनि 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 अनि
बालेनले चाहेको भए अहिले कबाडीबाट करोडौँ खान सक्थे, कबाडीबाट पार्किङबाट करोडौँ खान सक्थे हेर्नुहोस्, तर उहाँले कहीँ पनि यो यसबाट क्लियर हुन्छ कि बालेन निष्कलङ्कित,
हो नि, घुस नखाने पनि ठुलो कुरा होइन कि घुस खाइरहेकाहरूलाई संरक्षण दिने पनि ठुलो कुरा हो।
त्यो झन् त्यो त झन् करप्टेडको एउटा झन् उदाहरण भयो नि त
अब म बालेनको बाहेक अरूको म कमेन्ट गर्दिनँ, किन गर्दिनँ भने अब गगन र अर्को को भन्नुभयो, रवि लामिछाने।
रवि लामिछाने। अब भविष्यको यिनै फेस हो सर, को देख्नुहुन्छ तपाईँले मलाई बताउनुहोस् त? शेखर कोइराला आशा छ उहाँ सभापति बन्नु होला त्यहाँ, या एमालेमा ओलीजी त 20 वर्ष उहाँले भन्नुभएको छ भर्खर त मेरो दारी र यो कपाल सेतोबाट कालो हुँदैछ,
होइन, हेर्नुहोस् यस्तो छ कि आशा जगाउने खालको चाहिँ मानिस कुनै बेला पनि तपाईँलाई लागेको थियो काठमाडौँमा बालेन आउन सक्छन् भनेर? आउनुभन्दा अगाडि मलाई त थिएन नि।
त्यो चुनावमा हुँदा पनि विश्वास थिएन। कति ल्याउनुहुन्छ? 10-20 हजार भन्ने थियो, 20-30 हजार भोट
आउनु त जनताबाट आउने त आउने रहेछ नि त, आयो नि होइन, आउनु त छन् नि।
आउँछ। तर एउटा व्यक्ति,
तर के कुरा देखियो भने मेन स्ट्रिम पार्टीबाट नआउने रहेछ। कङ्ग्रेस र एमालेबाट अहिलेको स्थितिमा चाहिँ गगन हुन् कि त्यहाँ साक्षात् अहिले बीपी कोइराला आयो भने पनि उनले पनि केही गर्न सक्दैनन्, त्यो चाहिँ पक्का छ।
Thank you so much sir, समय दिनुभयो, धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीले राजनीतिक विश्लेषक टिप्पणीकार पुरञ्जन आचार्यसँग आज संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।